अनि कोटाल टोलबाट पाल्नुभएका भक्तजन अविराज श्रेष्ठज्यू र रमिता श्रेष्ठज्यूले शान्ति होस् र समृद्धि होस् भन्दै हरेक मनोकामना पूर्ण होस् भन्दै रु 105 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गरिदिनु भएको छ। उहाँ र उहाँको समस्त परिवारको हरेक मनोकामना श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू सहयोग कर सहयोगी हात अगाडि कति भन्ने छैन, आफ्नो स्वेच्छाले इच्छाएको रकम सहयोग गर्न सक्नुहुनेछ। विगतमा तपाईँहरूले नै गर्नुभएको रकमहरू जम्मा भई सालिनदी परिसरमा थुप्रै निर्माण कार्यहरू भइसकेका छन्। अझ पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दै यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू,
श्रद्धालु भक्तजनहरू, हिजोको दिनमा हजुरहरूले सहयोग गर्नुभयो, आज साथै सालिनदिमा सोस्तानि माताको मन्दिर निर्माण भयो। मन्दिर निर्माण भए पनि केही निर्माणहरू भइसकेका बनाएको लागि रहेको छ। तपाईँहरूको सहयोगी हातहरूको अपेक्षा राखेको छ। आउनुहोस्, तपाईँहरूले पनि सबैको सहयोग गर्नुहोस्। यति उठ्नु छैन, सहयोग आफूले सकेको
यसै गरी बिना दूरबाट पाल्नुभएका भक्तजन शर्मिला थापाज्यूले घरमा सुख शान्ति होस् र हरेक मनोकामना पूर्ण होस् भन्दै रु 105 रुपियाँ आर्थिक सहयोग गरिदिनु भएको छ। यसै गरी जितपुरबाट पाल्नुभएका भक्तजन अर्कीज्यूबाट 10 रुपियाँ आर्थिक सहयोग भएको छ। उहाँ र उहाँको समस्त परिवारको होस्, कल्याण होस्। यसै गरी सहयोगको क्रममा क्षेत्रपाटीबाट पाल्नुभएका भक्तजन रत्ना नकर्मीज्यूले उहाँको छोरीहरू रुबिना नकर्मी र उहाँको छोरी रुबिना नकर्मी पराजुली।